सिन्धुपाल्चोकको चौताराबाट उद्धार गरिएका 50 वर्षीय बेलबहादुर सुनार, जो सानै उमेरमा बुवा आमा गुमाएपछि सहाराविहीन बने। दिदीबहिनी विवाह गरेर आफ्नो घर गृहस्थीमा व्यस्त भए। बोल्न नसक्ने उनी आफ्नै संघर्षमा सीमित रहे। केही समय कान्छी दिदीले साथ दिइन्, तर दिदीको आर्थिक अवस्था र पारिवारिक अवस्थाले उनलाई फेरि असहाय बनायो। अनन्त उनी सडकको स्थायी बासिन्दा बने। उनको सम्पत्ति भन्नु एउटा थाल र एउटा कचौरा थियो। ती दुई सामान बोकेर उनी गाउँ सहरका सडकमा भौतारिरहन्थे। भोक लाग्दा जे भेट्यो त्यही खान्थे। जुठो फोहोर, झारपात, फलफूल वा खेतबारीमा पाइने अन्न। पेटको भोकको आगो निभाउन उनले कहिल्यै राम्रो नराम्रो खानेकुरा छुट्याउन सकेनन्। वर्षौंदेखि सडकमा हराएको एउटा जीवन अनन्त मानव सेवा आश्रमको उद्धार टोलीको नजरमा पर्यो। उद्धारको त्यो क्षण केवल सडकबाट आश्रमसम्मको मात्र यात्रा नभई त्यो बेवारिसे जीवनदेखि सम्मानतर्फ, एक्लोपनबाट अपनत्वतर्फ, निराशाबाट नयाँ जीवनतर्फको यात्रा थियो। कति दुःख लाग्छ, यदि समयमै कसैको साथ, माया र हेरचाह पाएको भए सायद उनको जीवन आज यस्तो हुने थिएन। आज उनी सुरक्षित छन्, तर उनका आँखा र मौनताले अझै एउटा प्रश्न सोधिरहे जस्तो लाग्छ। यतिका धेरै वर्ष किन म कसैको नजरमा परिन? यही प्रश्नको उत्तर खोज्नु नै हाम्रो मानवता हो, किनकि सडकमा देखिने प्रत्येक बेवारिसी मानिसको पछाडि एउटा अधुरो जीवन कथा, एउटा अधुरो सपना र असंख्य अभिव्यक्त पीडाहरू लुकेका हुन्छन्। बेलबहादुरको कथाले मानिसलाई सबैभन्दा बढी आवश्यक कुरा धन मात्र नभई समयमै भेटिने आफ्नाहरूको साथ, मानवता र सहअस्तित्वको हो।